नमस्कार, नेपाल विशेषको विशेष प्रस्तुति नेपाल टप फिफ्टिजमा स्वागत छ। कार्यक्रम नेपाल टप फिफ्टिजमा हामी दिनभरिका महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका टप फिफ्टिज। उपत्यकाको निषेधाज्ञामा आजदेखि थप कडाई, अलपत्र यात्रुहरूका लागि पहिलो दिन खुकुलो गरेको भनाई। निषेधाज्ञा उल्लङ्घनको आरोपमा 9 जना पक्राउ, 3 जनालाई 1 महिना जेल चलान। लकडाउनका कारण आन्तरिक हवाई यातायात प्रभाव, भएका उडानमध्ये आधा उडान घट्यो। निषेधाज्ञाका कारण बन्द रहेको सर्वोच्च अदालतले तोक्यो रिट निवेदन र सुनवाई समय, बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म रिट दर्ता हुने। कोरोना भाइरसका कारण निषेधाज्ञा हुने जिल्लाहरू बढ्दै, डडेलधुरा र रुकुममा वैशाख 19 गतेदेखि निषेधाज्ञा गरिने। सरकार पुनर्गठनबारे बोले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, अहिले नै नयाँ सरकार बन्ने छाँट देखिँदैन। नयाँ सरकार गठनका लागि एमसीसीको सम्बन्धमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेससँग कुनै सहमति नगरेको प्रचण्डको भनाई, बाहिर आएको समाचारमा स्पष्टता नभएको दावी। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको न्युरो इन्डोक्राइनको ट्युमरको शल्यक्रिया सफल, छोरी मानसीद्वारा जानकारी। जनता समाजवादी पार्टीमा बहुमत, प्रधानमन्त्री विरुद्ध आउने अविश्वास प्रस्तावलाई समर्थन गर्ने निर्णय। नयाँ सरकार बनाउन बहुमत नपुगेको नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको खुलासा, जसपासँग छलफल भइरहेको भनाई। सुध्रिएन पूर्वरानी कोमल शाहको स्वास्थ्य अवस्था, प्लाज्मा थेरापीबाट उपचार हुँदै। आगामी जेठ 6 गते बागमती प्रदेशको उपनिर्वाचन हुँदै, चुनावका लागि निर्वाचन आयोगले तोक्यो मतदान केन्द्र। निषेधाज्ञा लगाउनुको पछाडि कुनै राजनीतिक उद्देश्य नभएको उप प्रधानमन्त्री पोखरेलको भनाई, निषेधाज्ञालाई राजनीतिक रूपमा नलिन पनि आग्रह। एमाले नेता नेपाल समूहका युवा सङ्घले 10,000 स्वयंसेवक परिचालन गर्दै कोरोना संक्रमण रोकथामबारे सचेत गराउने। हिउँजो गाउने आह्वानसहित ताप्लेजुङका 17 वर्षीय सोनाम सगरमाथा चढ्दै विश्वका सर्वोच्च शिखरको आरोहण गर्ने उद्देश्य। 82% कोरोना खोप धनी देशको कब्जामा रहेको डब्लुएचओको भनाई, गरिब देशको पहुँचमा कोरोना खोप 0.3% मात्र रहेको खुलासा। मन्त्री मणिचन्द्र थापालाई कोरोना संक्रमण, संक्रमित भएपछि पुलचोकमा आराम गर्दै। शुक्रबार एकै दिन नेपालमा थप 5,727 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 3,23,187 पुग्यो। आज नेपालमा कोरोना संक्रमणबाट 33 जनाको मृत्यु, मृतकको कुल संख्या 3,246 पुग्यो। नेपाल खोप आउन अझै 2 महिना लाग्ने भारतको भनाई, भुक्तानी रकमको खोप पठाउन नेपालको आग्रह। 22 जिल्लामा कोरोना संक्रमण डरलाग्दो गरी फैलियो, उपचारका लागि अस्पताल अभाव हुँदै सचेत भएर बस्न स्वास्थ्य मन्त्रालयको आग्रह। देशभर कोरोना संक्रमणको दर उच्च, एकीकृत रूपमा एम्बुलेन्स सञ्चालन गर्न मन्त्रालयको आग्रह। जिल्ला अस्पताल बर्दियामा जनशक्तिको अभाव, आजबाट ओपिडी सेवा बन्द। गत वर्ष नै कोरोनाको उपचारमा खटिएका गुल्मीका स्वास्थ्यकर्मीले अहिलेसम्म पाएनन् तलब, स्वास्थ्यकर्मीलाई तलब दिन जिल्ला अस्पतालको आग्रह। सुदूरपश्चिमका निजी अस्पतालहरूमा पनि कोरोना संक्रमणको उपचार हुने, उपचार खर्च प्रदेश सरकारले बेहोर्ने। गायक प्रकाश सपुतलाई कोरोना संक्रमण, आफूसँग नजिकिएका सबैलाई टेस्ट गर्न आग्रह। कोरोना महामारीका कारण विद्यार्थीहरूको भौतिक उपस्थितिमा परीक्षा गर्ने सम्भावना टर्दै गएपछि विद्यालयले आन्तरिक मूल्याङ्कनबाट नतिजा दिने तयारी, शिक्षा नियमावलीको प्रयोग गर्ने भनाई। रुकुम पूर्वमा सरकारी निर्णयको अवज्ञा, कोरोना महामारीका बीच परीक्षा सञ्चालन। नेपाली सेनाको टोलीले भेट्यो 15 वर्ष अघि दुर्घटना भएको हेलिकप्टर र 2वटा शव। सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको आइपिओमा आजबाट आवेदन खुल्ला, 5,18,230 किता साधारण सेयर खुल्ला। जीवन बिमा कम्पनीको 32 अर्बको नयाँ व्यवसाय, चैतमा मात्रै 4 अर्ब बढी रकम सङ्कलन। नबिल बैङ्कमा गाभिने भए युनाइटेड फाइनेन्स, आजै भयो हस्ताक्षर। नेपाली बजारमा सुनको मूल्यमा गिरावट, आज वैशाख 2 यताकै सस्तो।
आर्थिक वर्ष 2077-78 को राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक। यो वर्ष आर्थिक वृद्धि 4.01% रहने अनुमान। भारतको दिल्लीमा कोरोनाबाट मृत्यु हुनेको संख्या उच्च। शव जलाउन घाट अभाव भएपछि नयाँ घाट व्यवस्था गर्न प्रहरी अधिकारीहरूको आग्रह। भारतमा कोरोना भाइरसबाट एकै दिन 3600 भन्दा धेरैको मृत्यु, 3,86,000 बढीमा संक्रमण पुष्टि। तत्काल प्रतिबन्धहरू खुकुलो नपार्न युरोपका देशहरूमा WHO को आग्रह। खुकुलो पारे भारतको अवस्था आउन सक्ने चेतावनी। शुक्रबार एकै दिन नेपालमा थप 5727 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 3,23,187 पुग्यो। आज नेपालमा कोरोना संक्रमणबाट 33 जनाको मृत्यु, मृतकको कुल संख्या 3246 पुग्यो। नेपाल खोप आउन अझै 2 महिना लाग्ने भारतको भनाई, भुक्तानी रकमको खोप पठाउन नेपालको आग्रह। 22 जिल्लामा कोरोना संक्रमण डरलाग्दो गरी फैलियो, उपचारका लागि अस्पताल अभाव हुँदै सचेत भएर बस्न स्वास्थ्य मन्त्रालयको आग्रह। देशभर कोरोना संक्रमणको दर उच्च, एकीकृत रूपमा एम्बुलेन्स सञ्चालन गर्न मन्त्रालयको आग्रह। इजरायलमा पर्व मनाउने क्रममा भागदौड हुँदा 38 जनाको ज्यान गयो। अत्याधिक भिडका कारण उद्धारमा समस्या। अस्ट्रेलियाको ठूलो प्रविधि कम्पनीको नयाँ नियम, वर्षमा 4 दिन मात्र अफिस आउन कर्मचारीहरूलाई निर्देशन। 82% कोरोना खोप धनी देशको कब्जामा रहेको WHO को भनाई, गरिब देशको पहुँचमा कोरोना खोप 0.3% मात्र रहेको खुलासा। मन्त्री मणिचन्द्र थापालाई कोरोना संक्रमण, संक्रमित भएपछि फुलचोकमा आराम गर्दै। शुक्रबार एकै दिन नेपालमा थप 5727 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 3,23,187 पुग्यो। आज नेपालमा कोरोना संक्रमणबाट 33 जनाको मृत्यु, मृतकको कुल संख्या 3246 पुग्यो। नेपाल खोप आउन अझै 2 महिना लाग्ने भारतको भनाई, भुक्तानी रकमको खोप पठाउन नेपालको आग्रह। 22 जिल्लामा कोरोना संक्रमण डरलाग्दो गरी फैलियो, उपचारका लागि अस्पताल अभाव हुँदै सचेत भएर बस्न स्वास्थ्य मन्त्रालयको आग्रह। देशभर कोरोना संक्रमणको दर उच्च, एकीकृत रूपमा एम्बुलेन्स सञ्चालन गर्न मन्त्रालयको आग्रह। जिल्ला अस्पताल बर्दियामा जनशक्तिको अभाव, आजबाट ओपिडी सेवा बन्द। गत वर्ष नै कोरोनाको उपचारमा खटिएका गुल्मीका स्वास्थ्यकर्मीले अहिलेसम्म पाएनन् तलब, स्वास्थ्यकर्मीलाई तलब दिन जिल्ला अस्पतालको आग्रह। इजरायलमा पर्व मनाउने क्रममा भागदौड हुँदा 38 जनाको ज्यान गयो। अत्याधिक भिडका कारण उद्धारमा समस्या। अस्ट्रेलियाको ठूलो प्रविधि कम्पनीको नयाँ नियम, वर्षमा 4 दिन मात्र अफिस आउन कर्मचारीहरूलाई निर्देशन।